अचम्मै भयो, कहिले यस्तो गर्थ्यो नि त यसले। अचम्मै गर्यो यसले त, अचम्मै गर्यो। हिजोदेखि मुन्टेको मान्छे, उहाँ वैद्य कहाँ जान्छु, काजीबा आइहाले भनेको मान्छे अहिलेसम्म मुन्टिन्न त्यो। कहाँ हरायो होला? हेत्तेरिका। यसलाई अब मैले जानेछु अब। होइन भाउ, त्यसलाई केही भयो क्या हो? त्यो बिहानै पेट दुख्यो भनेर हिँडेको मान्छे, त्यो कतै पेट दुखेर बाटोमा ओल्झनमा त परेन?
कामको पक्का पक्की भयो। अब भोलि हाम्रो भेट हुन्छ कि हुन्न? अब यसो साथी गाउँ डुलेर नास्ता गर्न जाऊँ है त।
हुन्छ। ल, तपाईँलाई चाहिँ धन्यवाद छ। यसो बरालिलै हिँड्नुपर्ने थियो, काम चाहिँ खोजिदिनु भयो। तपाईँलाई चाहिँ एकदमै धन्यवाद छ है त। कति टाढा हो र नास्ता खाने ठाउँ?
त्यही पल्तिर माझी गाउँ हो। अब आस्ते आस्ते हिँड्दै जाऊँ, अब आइपुग्छ। तपाईँलाई म यस्तो गाउँ पनि डुलाउँदै लान्छु, अन्त आइहाल्छ नास्ता पसल।
यत्रो हिँडिसकियो, आएन त।
ए, यो आयो, आयो। वीर दाइ, नमस्कार।
नमस्कार, नमस्कार। ल, बसौँ ठेले भाइ, बसौँ।
आया, यो बेसन सुकाएको पानी झर्लै जस्तो गर्यो छ। चाँडो चाँडो यसो चलाउनु पर्यो। चाँडो सुतो कि। गम्भीर हिजोदेखि हराएको। कहाँ गयो? यसो आए त यो भट्टतिर लाँदो यो गहुँलाई भरे खाने पिठो नि छैन। आया, आया, यसो गाउँतिर कोही छ कि कता बरालियो छ, यसो जानु पर्यो।
त्यो बाटो त आइयो, घर जाने बाटो कुन हो बिर्सिसकेँ भाइ। ऊ त्यो हो क्या मेरो घर? आफ्नै घर पनि चिन्नै नसकिने भएछ।
र त गोरु पनि तिर्खाएर पानी नै दिन भ्याएन। यो घरको काम पनि कहिल्यै नसकिने भयो, के गर्नु र?
आमा, आमा!
हजुर, को आउनको बस्दै गर्नु, म आउँछु है।
घर त छैनन् क्या हो, कता गएछ?
अबे छोरी तिमी?
आमा, ढोक गरे।
भाग्यमानी भए।
कहाँ थियो यत्रो बेर बोलाउँदा?
म गोठतिर थिएँ, पानी दिँदै थिएँ गाई। थाकी औली, ल हिँड भित्र जाऊँ। तिमी भित्र गएर कपडा फेर्दै गर, म पल्लो घर गएर आउँछु है। ल, ल।
चाँडै आउनु है।
ल, ल। सावित्री, ए सावित्री।
ए बाटुली दिदी पो आउनुभएको हो? के कति कामले आउनुभएको छ बाटुली दिदी?
हेर न सावित्री, सहरबाट छोरी आएकी, घरमा चामलको गेडो नै, अलिकति चामल दिन्छौ कि एक मानो जति भनेर आएको।
हेर त, ऐपछि ढेँडो र रोटो खाएको मान्छे छोरी सहरबाट आएकी चामल माग्न आएकी।
कहाँ टोल्यायो र?
होइन, कोही पनि होइन। ल बस्दै गर्नु है, म लिएर आइहालेँ। खै के ल्याउनु भयो बाटुल दिदी? ल यी चामल लाने भाँडो।
ल्याउने त केही ल्याइन, यसैमा हालिदेऊ न त।
हेर त, त्यो दाउरा पनि मिलाउन थियो, काम त्यत्तिकै लथभद्रै भयो गाँठे।
ओहो सावित्री नानी।
ओहो गोथे बा पो आउनु भएको छ। नमस्कार गोथे बा।
नारायण नारायण।
अनि के कति कामले आउनुभयो गोथे बा?
अनि नानी, त्यो हाम्रो गम्भीरे केटो हिजोदेखि घर आएन बा, त्यो कहाँ गएको भनेर यसो सोध्न आएको नानी।
खै आज 2-3 दिन भयो गोथे बा, मैले पनि यता गाउँतिर आएको देखेको छैन।
अनि खै कहाँ गएर खोज्ने होला त्यसलाई? पल्लो घरकी बाटुली नानी पनि खबर ठिकै त छ होला नि सावित्री नानी?
अँ ठिकै छ गोथे बा, अहिले भर्खर यहीँ आएर गएकी हुन्। कसैको नभएको छोरी आएकी गोथे बा, खानी चामल नभएर यहीँ भर्खरै आएर मागेर गएकी हुन्।
ए हो र, लौ त नानी, म लागेँ नानी, म गम्भीरे खोज्न हिँडेको हुन्छ त नि, फेरि आउँदै गरौँ न।
ए अरूले अरूको पछि लाउँछन्, यी गोथे बाले कोही नपाएर नातिको पछि लाएर हिँड्ने।
यो सावित्रीलाई नि कुरा नकाटेसम्म खाएको पत्तैन अर्काको।
जुठे दाइ, त्यसको घर चाहिँ हामी जसरी पत्ता लगाउनुपर्छ है आज।
म तेरो पछि पछि लागेर जान सक्छु यार, रात परिसक्यो, म घर जान्छु यार, भोलि भेटौँला।
दा यार, अरू दुःख सुख परेको बेला मलाई साथ दिने मान्छे आज झन् यसो खोज्न जाऊँ भने किन नाइ भन्नुहुन्छ फेरि? जाऊँ न यसो, त्यहीँ त होला घर।
कहाँ अरूलाई अरूको रनको, घर जानलाई खानाको रनको भने जस्तो कुरा यार। तेरो पछि लागेर म सक्दैन, म त गएँ, भोलि भेटौँला।
पैसा भएको बेला सबैले साथ दिन्छन्, पैसा नभएको सबैले छोडेर जान्छ। यस्तै रहेछ संसार विचित्रै। अब एक्लै जाउँ भने आँटै आउन्न आफूलाई, जाउँ कि क्या यार? भयो जान्नु यार, एक्लै आँटै आउनु के जाने।
के कति खाने हो र?
खाना नि एक दुई बोतल त।
ल ल्याउनु न त एक बोतल।
प्योर कोदाको बनाएको, बिहान बनाएको, खाएपछि दङ्गै पर्नुहुन्छ। फेरि त उयो हो।
ओ साउजी, यस्तो चटनी केही पाइन्छ कि?
नुन छ, हुन्छ?
हुन्छ हुन्छ, ल्याउनु।
ल्याउने हो?
अनि नामै थाहा भएन त अनि तपाईँको?
मेरो नाम त ठेले हो, हजुरको नाम के पर्यो?
जुपे। जुपे। उसो भने तिम्रो नाम ठेले। अनि बिहे चाहिँ भएको छ कि भएको छैन?
कहाँ बिहा हुने, काजीबाका काम गरेर गर्दा यहाँ बिहा गरिदिनु भनेर लिएर आएका थिए, बिहा गर्दैन। ए त्यो बिहा स्याहाको कुरा छोड्नुहोस् साथी, यो कहिलेबाट खान लाउनु भयो?
गाउँघरमा साथीभाइसँग सङ्गतै त्यस्तै भयो, अरू कुरालाई पर अनि यो जाँड रक्सी चुरोट बिडी रक्सीलाई चाहिँ ओर जति पनि खिलाउँथे के रे, अलिअलि गर्दै सिकियो नि।
ओहो सकियो त झुपे, थप्ने हो र?
नाइ नाइ, आज सुरुको दिन काम लागिएछ, बस्दै गरौँला।
खामका साथी खाम झुपे, एकदम मिठो रहेछ क्या कोदोको।
नाइ नाइ,
खाम।
नाइ ठेले नाइ बो ल जाम जाम।
यिनीहरू त गइगएछन्, ठेले पैसा नदिने हो, पैसा पैसा खोइ।
ओ खातामा ल्याइदिनु बिरो दाइ।
गइ त गयो मुर्दारहरू।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
कहाँ गई कहाँ गई, एक्लै जान आँटे आउन्न, त्यो रिट्ठे दाइ पनि छोडेर गइहाल्यो नि एक्लै बनाएर। कति एकै ठाउँ बस्ने जान्छु यार।
ओहो, साह्रै थकाइ लाग्यो। एकछिन थकाइ मारेर जानु पर्ला जस्तो छ। कहाँ भयो, यहीँ बस्नु पर्ला जस्तो छ।
युवा भनेको गाउँमा म मात्रै छु, आफूसँग मिल्ने साथी कोही पनि छैन। त्यो धनी काकाको छोरो होइन र? जानु पर्यो। ओहो बक्कुले कहिले आएको सहरबाट?
ए म त आजै आएको नि।
ए सहर बस्नु यस्तो लाउनु पर्छ र?
के गर्ने भाइ, यो त फेसन हो नि सहर बजारतिरको।
म पनि सहर जाने भनेको यस्तो बनाउनु पर्छ कि क्या बाला बनेर बरु।
त पहिला सहर मात्रै जान भाइ, अनि यस्ता कुरा त धेरै थाहा पाउँछस् क्या।
दिनभरि करायो दक्षिणा हरायो। सबै कुराको सबैतिरको रेट बढ्दो छ। यो हामी पण्डितहरूको बामनको भने कहिल्यै बढ्दै बढ्दैन।
ओ पण्डित बा, नारायण नारायण
नारायण हरि हरि। हाम्रो गोथे बा कहाँ पुगेर हो त? क्या छौ कसा छौ, के भयो दुखित भए जस्ता मान्नु छु।
नि गुरुबा, त्यो मेरो नातिको अलि ग्रह दशा बिग्रे जस्तो छ गुरुबा। एक दिन हजुरले समय मिलाएर यसो त्यसको चिना हेर्नु पर्ने छ गुरु। साह्रै हैरान साह्रै हैरान पार्यो छ मलाई।
क्या भयो त, क्या नै क्या बिग्रियो त नाति? राम्रै थियो पहिला त।
खतम भयो हजुर, खतम भयो, बिग्रो
तैको चिना छ कि छैन? चिना बनाएको
छ गुरुबा, छ।
चिना लिपन छकालो 6 बजे आइपुग्या। म त्यसको केही ग्रह बिग्रिया छ कि क्या छ राम्रोसँग हेरिदिउँला, तमी लिएर आया।
हुन्छ गुरुबा हुन्छ, म चिना लिएर हजुरकोमा यसो देखाउन आम्ला गुरुबा। त्यो गम्भीरै होइन र। मलाई 2 दिनसम्म घर नआएर यहाँ बस्यो छ। त्यो भाटो खै कता, भाटो कता भागेर बचो तँलाई। तँ छिटो घर जा है, छिटो घर जा। अहिले फेरि तँलाई जाने छु मैले। झट्टै आएस् है, झट्टै आएस्।
ए बा, के भने किन दौडेको?
हेर्नु न बाबु, अस्तिदेखि त्यो घरबाट हराएको केटो अहिलेसम्म कता कता बराल लिएर घर उहाँ कस्तो गाह्रो भइछ आफूलाई, यहाँ बराल लिएर बसेको रहेछ बा। हजुरलाई पनि बिगार्ला फेरि यसले त, यो बदमासै छ का यो मान्छे।
के हो र? ए आउँदा आउँदै के देख्नु पर्यो, गाउँमा त उपद्रै भएर रहेछ नि।
के काम गर भन्ने अनि बाले फेरि खै के छ फेरि? गहुँ त होला, गहुँ त होला, घट्टामा पिस्न जाने त होला। गहुँ पिस्न पठाएर घट्टामा आफू नलगेर हेर कस्तो थकाइ लाग्यो, एकछिन बस्नु पर्यो। आइया। ए गर्ने कता हो यताउता?
कहाँ हो यार, गाउँतिर डुल्दैछन्। तिमी कहाँ हो, के गर्दैछौ आजभोलि? अनि के हो यो धोक्रोमा के पुग्यो हो?
के भने बाले गहुँ पिसेर आऊ घट्टामा भन्थे, गहुँ पिस्न जानु लाग्यो यार। ल आउनु त एकछिन बसेर हावा चलेर हावा खाउँ गर्मीमा।
ए के हावा चल्छ ऊ त्यता बरु माथि डाँडामा हावा चल्छ, राम्रो आउँछ।
हो र भनेको, ल जाउँ।
होइन, अस्ति तिमी विदेश जाने कुरा गरिरहेको थियौ त, अनि के भयो तिम्रो कुराकानी?
विदेश जाने भनेको त्यही पैसाले गर्दा त अड्किनु पर्यो। अब विदेश जाने पनि त्यस्तै होला, सपनै होला जस्तो लाग्छ मलाई त।
म पनि जाने भने क्या यार, त्यस्तै भयो, पैसाको समस्या।
ए ठेले,
के हो झुपे?
घट्टामा चाहिँ केही न केही छ जस्तो लाग्यो है।
के हो झुपे तँ सामेर आतो ल।
गाउँ छ, गाउँ
गाउँ छ लिएर जाऊँ।
फाइदा हुने हो आजको सब। बोक ठेले बोक।
जाउँ यार अब त यार, बालेमा गहुँ लिएर पिठो पिस्न जा है भन्थे यार, घट्टामा फेरि बेलुका फेरि पिठो लान मार्छन् मलाई।
ल ल जाउँ।
जाउँ यार। अरे तिम्रो गहुँको गट्टा कहाँ गयो? यहीँ त थियो यार। ल गहुँ,
ला, आज तिम्रो बाउले मार्ने भयो त्यसो भए तिमीलाई आज।
अब गहुँ हरायो, यहीँ राखेको गहुँको गट्टा कसले फेरि बिहान मार्ने भयो फेरि।